ओपनर्सहरू चाहिँ गइसके। 90 बलमा 104 टार्गेट दिएको छ एलएस भिल्लालाई, टार्गेट दिएको छ 104। क्रिसमा छ हाम्रो राजेश दा,
कमन दा, कमन दा, कमन।
नन स्ट्राइकमा छ अविनाश दा। टार्गेट त त्यस्तो बेसी छैन।
स्ट्राइकर बल चाहिँ कसरी त्यही थाहा पाउँछ नि बल। स्ट्राइकर बल
ल फर्स्ट बल दामी दामी हिर्काइदियो हिर्काइदियो। फर्स्ट बल फुल टस थियो बल। सेकेन्ड बल स्ट्रोक छ, स्ट्रोक कुदे कुदे रन है, आरामले जित्छ सोरेङले आज चाहिँ। प्रमोद दा हाम्रो यहाँ खास छ, यता बसिरहेको छ प्रमोद दा। वाइट बल आरामले आइहाल्छ।
बेल धरिरहेको छु।
हाम्रो विनोद दालाई पनि खिचिदिउँ। कास्ट केटा केटा क्याप्टेन को हो क्याप्टेन आज हाम्रो गजे दा। लु हाम्रो अविनाश दा क्याच आउट भयो, फुल टस बल थियो, स्लो थियो, हिटै गरेन। लु अविनाश दा विकेट आउट भइसकेको छ, विकेट झऱ्यो सोरेङबाट। हाम्रो विनोद दा गइसक्यो क्रिसमा। गुड स्ट्रोक हो, दामी दामी, यतिको चाहिएको नि त, यतिको भएको त, दामी दामी। रन जोडेको जोडेको, विकेट चाहिँ झर्नु हुँदैन भनेको हाम्रो अविनाश दा झरिहाल्यो फुल टस बलमै। उता हो रन रन गर न, अरे के गरेको? लु राजेशले चौका हानिदिइसक्यो, चौका हानिदिए, बाउन्ड्री हानिदिइसकेको छ। यो बलिङ थियो
ओए लभली ब्याटिङ ब्याटिङ ब्याटिङ।
राजेश दा राम्रो खेल्दैछ आज, दुई तिनवटा बाउन्ड्री पनि हानिदिइसक्यो हो। विनोद दा छ क्रिसमा, नन स्ट्राइक राजेश दा हिर्कायो नि यो बल, दामी हो, दामी हिर्काइदियो, हल्का उकाइदियो नि त हो। अन्त विनोद दा राम्रो खेल्दैछ यो नि त ब्याटिङ चाहिँ। नो बल फ्रिटको कल दिइसकेको छ अम्पायरले, फ्रिट दिएछ यो बल चाहिँ। दामी हो, आमा हो यो नि त विनोद दाले देखायो, दामी दामी। ल विनोद दाले चाहिँ चौका हानिदिइसकेको छ, दामी यो स्ट्रोक हो, यो नि त ब्याटिङ छ त, यो त राम्रो ब्याट्सम्यान हो। स्ट्रोकहरू कस्तो छ हेर न।
त्यस्तो या त।
प्रमोद दाले हल्का यहाँ दिँदैछ हाम्रो सोरेङको क्याप्टेन गजे तामाङलाई। रन जोडेको जोडेको छ हाम्रो गजे दाले। आमामामा
ब्याटिङ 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 ठिकै छ, आराम से आराम से।
यो नि त खेला त। अब चाहिँ सोनाम जान्छ भन्दैछ यो पछि 4 नम्बरमा, त्यसको बादमा प्रमोद दा। राम्रो हो अपिल है, ब्याटमा टच भएको छ। विकेट चाहिँ झार्नु सकेको छैन, एक विकेट मात्रै गइरहेको छ। अम्बो नो बल। लो त अब त हानिदिनु बाउन्ड्री, फ्रिट नो बल। फेरि नोइ बल हान्दै थियो तर नो बल फेरि। दामी हान्दैन सिक्स, दामी राजदा दामी दामी लप्लै हिर्काए राजदाले सिक्स, माथि पुऱ्याइदिने रोड कटाइदिने, दामी हिर्काइदियो राजदाले सिक्स चाहिँ।
म चाहिँ यहाँ छु। हिर्कायो नि हौ, फेरि गएर राजेश दाले बल। अपट्टि चाहिँ जग्गा रहेछ, लेगपट्टि चाहिँ छैन जग्गा। सोनाम अब जान्छ यो 4 नम्बरमा, रेडी भइरहेको छ हाम्रो। हेभी हुन्छ है केटाहरू। नो बल फेरि स्टेपिङ नो बल, फेरि फ्रिट पाएको छ है, फ्रिट। लु फेरि फ्रिट पाएको छ फेरि। अघि त 6 हान्दै थियो फ्रिट बल। दामी 4 हिर्काइदियो। ए 2 मात्रै रहेछ त अम्बो त्यत्रो। ए हिर्कायो नि बल। ओए आयो आयो, ए पछि छैन रहेछ रन है। ओभर स्पिन बलर रहेछ नि त, स्पिन बलर पो रहेछ त्यो मान्छे, स्पिनै हो नि। ओए बल हान्यो नि हौ। लु हाम्रो सोनाम जाँदैछ, लु सोनाम हेब्बे अब चाहिँ देखाउनु पर्यो। ए माथिहरू भनेको मेरो त आउट भयो, तर राम्रो खेल्यो। लेग स्टेम ढल्यो, स्पिन बलरले चाहिँ बोल्ड हानिदिएको छ, तर राम्रो खेल्यो विनोद दा पनि। सोनाम गइसकेको छ क्रिसमा। लो आरामले सोनाम। सोनामको फर्स्ट बल स्पिन बल छ, सोनामले फर्स्ट बल फेस गर्दैछ। ओए
स्पिनर त हिर्काउँछ नि स्पिनर त।
जो टर्न हुन्छ नि त बल पुरा, त्यो टर्न भयो नि त।
हो नि।
वा दाको चाहिँ रन, सिङ्गल रन, एक रन हिर्काइहाल्यो।
मलाई ननिकाल।
सुशील भाइ फेरि लजाइदिएर यहाँ। पुनितको चाहिँ ब्याट नआउँछ अरे हो, पुनितले भनेको अस्ति जस्तै
कत्रो टर्न भयो है।
हेभी टर्न हुँदैछ है। हेर स्पिन बल कस्तो राम्रो फ्याँक्दैछ। राजेश दास क्रिसमा, क्याच मिस भयो। सोनाम छ क्रिसमा। एलबिडब्लुको सम्भावना थियो अहिले, त्यही भएर अपिल गर्दै थियो, अम्पायरले दिएन। सोनाम ब्याट्सम्यान हिर्काएको थियो, सोनाम बोल्ड भयो नि हौ। के भयो सोनाम यार, अब स्ट्याम्प ढल्दियो नि हौ। प्रमोद दा गयो क्रिसमा, सोनाम पनि विकेट झरिसकेको छ। प्रमोद दाले फर्स्ट बल फेस गर्यो। 48 बलमा 44 रन, 8 ओभरमा 44 रन, रन अलिक कम्ती छ। हिर्काइदा अब चाहिँ विकेट झर्नु हुँदैन राजेश दा र प्रमोद दाको। हिर्काइदा दामी दामी 6 6 लभली। लु राजेश दाले फेरि 1 मोर 6 हानिदिइसकेको छ। अब 7 ओभरमा 50 रन चाहियो, 50 रन जस्तो, 50 रन जस्तो छ चाहिएको छ नि त्यत्रो। 45 टु 50 रनको बिचमा चाहिएको छ। विकेट चाहिँ झर्नु भएन, विकेट झरेन भने चाहिँ आरामले जित्छ।
प्रमोद दा र हाम्रो राजेश दाको चाहिँ पार्टनरसिप चाहिँ राम्रो दिनु पर्यो अब चाहिँ। सोनाम खास थियो, सोनामले आउट भइदिइहाल्यो, बोल्ड भइदिइहाल्यो। सोनाम र उयसको पुरा होप थियो मलाई अविनाश दाको। वाइट बल अब चाहिँ हल्का चार्ज पनि गर्नु छ ठिकैको हो। दुई भाइको पार्टनरसिप चाहिँ जानु पऱ्यो 50को है, आरामले जित्यो नि, त्यही त भनेको।
50 50 खेल्यो भने जित्यो नि।
अब दुई भाइ चाहिँ झर्नु भएन नि त विकेट।
ओभर पनि छैन नि त, यो 8 हुने ओभर छ त।
वाइट बल, वाइट चाहिँ पुरा दिए।
52 पुग्यो।
हिर्काए दा यो बल 2
54। अब त
54 बेसी भयो त। त्यो मान्छेको खासै छैन बल, हिर्काउनै दा लो है, हिर्काए दा, दामी दामी दामी। 4 गयो, 4 गयो, अफमा हिर्काइदियो, दामी काटिदियो। दामी प्रमोद दा, दामी छ है। यत्तिकै है, दुई भाइको पार्टनरसिप राम्रो हुनुपर्छ है। 61 दामी छ, दामी छ, हिर्कायो त। यो मान्छेको बल राम्रो छैन, सब सर्ट पिस हान्दैछ। यो ओभरमा चाहिँ रन तान्ने मौका छ है। बल कहाँ ड्रप हुँदैछ याद गऱ्यो, स्लो न स्लो।
विष्णु दाले पनि कल गर्नुभएको थियो रहेछ, फोन नै साइलेन्ट थियो नि, तपाईँले पनि गरेको थियो रहेछ।
म त घडाल हप्ला गरेको थिएँ।
त्यो साइलेन्ट हुँदैन फोनै, म चाहिँ साइलेन्ट
दामी हो, लभली लभली 6। यो चौका गएछ नि हौ। राजेश दाले दामी खेलिदिइरहेको छ आज।
आज चाहिँ चल्यो।
ब्याटिङ छ है, यही हो, यही हो, दामी दामी। Yes yes yes,
आज त पक्कै चल्यो।
लाग्न थाल्यो नि अब ब्याटमा।
good batting, good batting. अब सेट भइसक्यो नि राजेश दा त। यो ओभर त आरामले तान्छ, मलाई थाहा छ रन खासै छैन बल। हिर्कायो त, वाइट सर्ट पिच मात्रै हान्दैछ मान्छेले बल।
कति पुग्यो? 70 नाग्यो।
70 70 70 हिर्कायो, नाङ्गे 70, जित्यो जित्यो।
सत्तर नाइ नि
विकेट चाहिँ नझर तर भन्नु सक्दैन गेममा।
त्यो क्रिकेट हो त्योमा है त।
हिर्कायो 6, आमामा हिर्काइदियो 6। यो मान्छेको बलै त राम्रो छैन, दामी। यही हो नि त मौका। सोनाम झऱ्यो, अविनाश दा अन्त विनोद दा चाहिँ झरिसकेको छ, 3 विकेट डाउन। अहिलेको ओभरमा राम्रो आयो, 20-25 रन आयो। प्रमोद दा क्रिसमा छ। दामी प्रमोद दा, दामी दामी दामी। 80 रन, 24 रनको जरुरत छ। कुद्यो नि हौ, कुद्यो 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 रन। आज राजेश दा र प्रमोद दाले नै जिताउने सम्भावना छ सोरेङलाई चाहिँ। अब चाहियो 24 रन, 24 रन, 80 रन पुगिसकेको छ। अब चाहियो 24 रन। ब्याटिङ छ, ब्याटिङ छ।
कति ओभर हो यो?
9 होला त, 9
10 ओभर।
छिमे कम त पाउँदैन,
किन हौ?
दुइटै सिक्नु पऱ्यो।
अब चाहियो 23 रन। दामी हो, 6 लप्ले। दामी दामी राजेश दा, दामी छ राजेश दा। अब चाहियो 18 रन, 19 20 21 22 23, 17 रन चाहियो, 17 रन खालि।
होइन हौ, होइन हौ, उयो धर्कादेखि उता फिल्डिङ बस्नु पाउँदैन भनेको
सोरेङलाई चाहियो 17 रन। आज राजेश दा दामी चलिदिरहेको छ, राम्रो खेलिदिरहेको छ हो। अब सोरेङलाई चाहिएको छ 17 रन,
गजदाको रुगाहरू पनि जाति भयो होला।
16-17 रन चाहिएको छ। अब 17 रन चाहिएको छ।
खेल्नै पऱ्यो नि त राजेशले त जसरी खेल्नै पर्ने हो नि त।
के भन्छ गजे दाजु, राजेश दादा के भन्यो यहाँ हल्का? ल 17 रनको जरुरत छ। ब्याटिङ छ, ब्याटिङ छ, batting batting,
easy हो, इजी हो, इजी हो, Easy हो, इजी हो।
easy easy easy.
कस्तो कुद्छ प्रमोद त, देखिहाल्यो नि कस्तो कुद्छ, दिक्क मात्रै।
16 रन चाहियो। बल हेरेर हो नि त, बल हेर्नु पर्यो। बल मिस, फिल्ड मिस हुँदैछ, रन हो नि त, बेसी चाहिएको छैन रन। विकेट चाहिँ झर्नु भएन अझै पनि। सर्ट हो, short, single single, easy easy.
Declare 1
15 run चाहियो अब जित्नुको लागि सोरेङलाई।
स्ट्राइक चेन्ज हुन्छ।
90 14 रन हो।
14 रन। दामी हो, दामी दामी।
चौका चौका हान्थ्यो। दामी प्रमोद दा, दामी दामी, राम्रो गयो बाउन्ड्री। 10 रन चाहियो कि कति चाहियो? 11 रन। होइन होइन होइन, अब अलिकति एसिङ एसिङ हल्का गर्नु, हल्का पार्टनरसिप नबिगार्नु, पार्टनरसिप चाहिँ नबिगार है केटा हो गेममा। दामी दामी, 6 रन चाहियो होला अब, 6-7 रन चाहियो अब। डल्लै छ ओभर। बिस्तारै बिस्तारै प्रमोद दा बिस्तारै, हिर्कायो नि हौ।
ढिलो काट्यो नि त।
99, 5 रन चाहियो, 5 रन चाहियो, आरामले आरामले।
100 1 2 3 4 5 रन।
4 ओभर डल्लै छ अझै, 4-5 ओभर
देख्यो बिचमा कस्तो दामी तान्ने रन।
तानिहाल्छ नि, किन उयो गर्नु। फर्स्टैमा चाहिँ झर्नु भएन विकेट।
प्रमोद दालाई हामी ठिक जग्गामा राख्यो नि त।
प्रमोद दा र राजेश दाको पार्टनरसिप एकदमै दामी।
राख
राजेश दा तर केही छैन, दामी राजेश दा दामी,
दामी छ राज त, दामी ब्याटिङ त।
ब्याटिङ ब्याटिङ। गजेदा 5 रनमा चाहिएको छ है, आरामले आरामले। राजेश दा विकेट झऱ्यो,
गोजे कहाँ गएको त त्यो?
आराम 4 रन। अब यस्तो छ नि त हौ, राजेश दाइ पनि झर्नुहुन्थेन नि मेरो विचारमा चाहिँ। प्रमोद दा आरामले आरामले, गजेदा आरामले, 5 रनमा चाहिएको छ है,
होइन, सुसीकोले।
आरामले आरामले रोकेर मात्रै, इजी छ है,
अलिक जान, अलिक उयो गरेर जान।
प्यानिक हुनु भएन।
लु गएपछि त
99, 5 रनको जरुरत छ है।
4 रनमा छ, आरामले छिटो छिटो।
म त राजदा र प्रमोद दाले जिताउनु पर्छ भनेर सोचेको थिएँ, तर जित्नु जितिसकेको छ गजेदाको। ल
धोनी स्टाइल है।
30 बलमा 5 रन चाहियो सोरेङलाई, 4 विकेट डाउन भएको छ,
ओ प्रमोद बिस्तारै कति रन भयो?
100 भयो रन।
यो छक्का जित्यो नि है। भन्नु सक्दैन नि कोही बेला 4 रनले पनि
त्यही त भनेको, इजी रेट गर्नै भएन नि त, इजी लिनै भएन, गेम हो।
कसरी म 3 रनमा उयो भएको जस्तो हुन्छ, अड्केको जस्तै
प्रमोद दाले जिताउनुपर्छ यो गेम चाहिँ। ला हो यस्तो हुन्छ नि त।
यस्तो हुन्छ नि त। देख्यो सुशील जाऊ
जाऊ भाइ, प्रमोद दा पनि विकेट झऱ्यो हो।
हिट गर्दा त आउट हुन्छ त,
सोनाम गएको छ क्रिसमा।
किन भन त।
दामी हो, दामी जितायो, सघाइदियो सघाइदियो सोनामले। लु सोरेङले जितिसकेको छ, सोनामले बाउन्ड्री चौका हानिदिएर गजेदा नन स्ट्राइकमै सक्यो। सोरेङले चाहिँ आजको म्याच जित्यो, राम्रो खेल्यो, तर लास्ट मोमेन्टमा चाहिँ ड्याङ्गै ड्याङ विकेट झरेको थियो सोरेङको।
भएन।
सोरेङले चाहिँ आज बिटी कलेजको ग्राउन्डमा चाहिँ फर्स्ट राउन्ड म्याच चाहिँ जित्यो, 11 ओभरमै जित्यो, 11 ओभर पनि भएको छैन होला। 103 104को टार्गेट चाहिँ चेस गरिदिएको छ सोरेङले। अपोनेन्ट टिम
ल तपाईँले त दामी खेलिदिनु भयो
रहँदैछ। के हो सोनाम, गएर डाइरेक्ट बाउन्ड फिनिस गरिदिएको गेम। राजेश दाले राम्रो खेलिदियो आज।
आज त लाइभ गर्नु मजा आयो।
पुनित खुसी छ, विनोद दाले राम्रो खेलिदियो,
ल्याक अफ प्र्याक्टिस
प्रमोद दा पनि राम्रो खेल्यो।
8 वर्षको केटा क्यान्सरले भ्याएको हो कि क्यान्सर भ्याएन।
पुनितले ब्याट नहोस् भन्दै थियो, त्यस्तै भयो आजको गेम।
ओइ पुम्बु।